नमस्कार साथीहरू, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरू आफ्नो फेसबुक आइडीको लिङ्क कसरी कपी गर्ने साथीहरू, कपी गरेर विभिन्न सोसल मिडियाहरूमा तपाईहरुले एड गर्न सक्नुहुन्छ, जस्तै साथीहरूले पठाउन सक्नुहुन्छ वाट्सएपमा, मेसेन्जरमा, तपाईले युट्युबमा एड गर्न सक्नुहुन्छ। जस्तै म साथीहरू युट्युबमा एड गर्दैछु यहाँनिर यसलाई कपी गरेर। यसको लागि साथीहरू फेसबुकलाई ओपन गर्नुहोला, यहाँनिर फेसबुकलाई ओपन गर्नुहोला। त्यसपछि माथिनिर यहाँनिर यता साइडमा यहाँ देख्छ यो प्रोफाइलमा क्लिक गर्नुहोला साथीहरू। यहाँनिर क्लिक गर्नुभयो भने अलि तल आउनु साथीहरू, यहाँनिर अलि तल तिनवटा थोप्लामा क्लिक गर्नुहोला, यतातिर साइडमा यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि अलि तल आउनु साथीहरू, अलि तल आउनुलाई कपी प्रोफाइल लिङ्क लेखेको छ यहाँ देख्छ, यहाँनिर कपी गर्नुहोला साथीहरू। अलिकति प्रेस गरेर यसलाई कपी गरिदिनु होला। कपी भइसकेको छ साथीहरू यहाँनिर यो लिङ्क। त्यसपछि ब्याक आउनु होला। जस्तै म यहाँनिर युट्युबमा लगाउँदैछु साथीहरू, यहाँनिर वाइटी स्टुडियोलाई ओपन गर्नुलाई यसरी यहाँनिर तपाईँले युट्युबमा लगाउनुहुन्छ भने यहाँनिर। त्यसपछि अलि माथिनिर यहाँ देख्छु माथितिर यो आफ्नो प्रोफाइलमा क्लिक गर्दा साइडमा यहाँनिर कुनामा, त्यसपछि यो पेन्सिल जस्तो आइकनमा एकचोटि क्लिक गर्नुलाई यहाँ देख्छु यहाँनिर। त्यसपछि अलि तल आउनु साथी, अलि तल आइसकेपछि यहाँ देख्छु यहाँनिर लिङ्क लेखेको छ, एड लिङ्क लेखेको छ, यहाँ पेन्सिल जस्तो आइकन देखाएको छ साथीहरू। यहाँनिर पेन्सिल जस्तो आइकनमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरेपछि अलि तल यहाँ देख्छु, अलि तल एड लेखेको छ, यहाँ एड लेखेको छ, एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरेपछि यहाँनिर हामीले यहाँनिर फेसबुक लेख्नुपर्ने हुन्छ साथीहरू, यहाँनिर यहाँ फेसबुक लेख्नुपर्ने हुन्छ। यहाँनिर फेसबुक लेखेँ साथीहरू, यहाँनिर मैले फेसबुक लेखेँ। त्यसपछि यो युआरएल ल्याएर यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर युआरएल आइसकेको छ, युआरएल सरी यहाँनिर ब्याक भयो। जस्तै यहाँनिर फेसबुक लेखेँ, यहाँनिर फेसबुक लेखेँ, यहाँनिर अलि तल यहाँनिर यो युआरएल कपी गरेको युआरएललाई यहाँनिर पेस्ट गरिदिन्छु साथीहरू। यहाँनिर यसलाई अलिकति प्रेस गरेर पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि यसलाई डन गरिदिन्छु साथीहरू, यहाँ डन गरिदिनु होला। त्यसपछि यहाँनिर सेभमा क्लिक गर्नु साथीहरू, यहाँनिर सेभमा क्लिक गर्नुभयो भने यहाँनिर सेभ भइहाल्छ साथीहरू। त्यसमा पहिला थिएन साथीहरू, यहाँनिर फेसबुक आइसकेको छ, त्यो लिङ्क थियो साथीहरू पहिला, यहाँनिर फेसबुक लेखेको छ साथीहरू यहाँनिर।